स्वागत छ। म सस्मिता पाठक। सुरु गरौँ आज दिनभरिको मुख्य मुख्य समाचारबाट। समानता, गरिबी र भ्रष्टाचारलाई चिरेर सरकार अघि बढ्छ प्रधानमन्त्री। प्रजातन्त्र र लोकतन्त्रको भावनाको रक्षा गर्दै अघि बढ्न आवश्यक सभापति देउबा। प्रकृति लम्साल मृत्यु प्रकरणमा सभामुखले समय नदिएकोमा जनार्दन शर्माको असन्तुष्टि। जनताको अवस्था बदल्न एकताबद्ध प्रयास गरौँ अध्यक्ष दाहाल। ओडिसा घटनाको सत्य तथ्य पत्ता लगाउन छानबिन भइरहेको छ मन्त्री सिंह। मतदाता शिक्षा बढाउन जरुरी छ प्रमुख निर्वाचन आयुक्त थपलिया। अप्पर म्याग्दी 1 बाँध निर्माण सुरु। गौतम बुद्ध विमानस्थलको महिला शौचालयमा सुनको सिक्री भेटियो। तस्करीको नयाँ ट्रान्जिट बनाउने प्रयास। पूर्व राजा शाहले आफूलाई साथ दिन आह्वान गरेपछि राप्रपाका नेता उत्साहित। खाडी समन्वय परिषद स्थित नेपाली नियोगका प्रमुखसँग परराष्ट्र मन्त्रीको छलफल। लोकतान्त्रिक मूल्यप्रति प्रतिबद्ध रहन प्रजातन्त्र दिवसले प्रेरणा दिन्छ सभामुख। स्कुल बाहेकका गतिविधिमा विद्यार्थीलाई सक्रिय बनाउनुपर्छ बालेन। लन टेनिस प्रतियोगिता वुमन्स सिंगलमा सुनिरा थापा बनिन् विजेता। मेन्सको उपाधिका लागि प्रदीप र ऋतिक भेट्ने। लाभांश कर तिर्न ग्लोबल आइएमएको आग्रह। प्रोटोन ब्रान्डको पहिलो विद्युत कार ई मास 7 अब नेपाली बजारमा।